राष्ट्रिय स्वतन्त्र पार्टी जबदेखि उदय भयो उसले हरेक पटक हरेक समयमा नै जनताका लागि मात्रै बोलिरहेको छ। त्यो जनताको लागि बोल्दै गर्दाखेरि उसले पाएका सजायहरू सुनि नसक्नु पनि होला। र बालेन, हर्क साम्पाङ अथवा जोसुकै स्वतन्त्र उठ्नु भएको छ र उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ, उहाँहरूसँग सधैँभरि मिल्नुपर्छ भन्ने हुँदैन। कम्पिटिसन पनि फेयर हुनुपर्छ र कम्पिटिसन गर्दै गर्दाखेरि त्यो राम्रो राम्रो मान्छेहरू बिचमा गरेको कम्पिटिसनको आउटपुट असाध्यै राम्रो हुन्छ। यहाँ त हामी खराब र असल प्रति चाहिँ हामीले कम्पिटिसन गरिरहेको भएर चाहिँ हामीलाई गाह्रो भएको। भनेपछि हामी चाहिँ एकदमै असल नियतका साथ जो पनि आउनुहुन्छ उहाँहरूसँग कम्पिटिसन गर्नका लागि हरदम तयार हो। र यदि उहाँहरू कम्पिटिसन गर्नुहुन्न र हामी सँगसँगै एकदमै युनाइट भएर जाउँ, अगाडि जाउँ भन्नुहुन्छ भने पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा दल भएको हिसाबले एउटा गार्जियनसिप त निभाउँछौँ न, तर त्यसको लागि एउटा सही समय मात्रै पर्खिराखेको मात्रै हो।
रविजीप्रतिको जुन प्रतिशोधको कुरालाई लिएर हस्ताक्षर गर्नुपर्छ भन्ने लागेर आएको। मैले एउटा निष्पक्ष तरिकाले म एउटा नेपालको अग्लो व्यक्ति भएको नाताले समाज परिवर्तन गर्ने कुरामा रास्वपा मात्रै नभएर आउँदा पुस्ताहरू अरू अन्य अन्य पार्टीहरूलाई पनि मैले साथ सहयोग गर्नुपर्छ, रास्वपा मात्रै होइन।
असलमा भुइँ मान्छेहरू भुइँ मान्छे होइनन्। ती मान्छेहरू भनेका चाहिँ, ती मान्छेहरू, ती जनताहरू भनेका चाहिँ सबैभन्दा शक्तिशाली हुन्, जसले चाहिँ यो सिंहदरबारमा बस्ने अथवा सदन चलाउने जति पनि व्यक्तिहरू हुनुहुन्छ, उच्च ओहदामा बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको पद ओगट्न सक्ने र निकाल्न सक्ने हात यदि कोही मान्छेसँग छ, यदि कोही चिजसँग छ भने त्यो भुइँ मान्छेसँग। खुल्ला आँगन भन्ने अभियान अथवा यो कार्यक्रम चाहिँ किन आयोजना गरियो भनेर विशेष गरी चाहिँ मिडिया र यहाँ आउनुभएका, उपस्थिति जनाउनुभएका विभिन्न सङ्घ संस्थाबाट अथवा यतिकै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरूलाई चाहिँ प्रश्न पारिदिनको लागि चाहिँ यहाँ आज उपस्थित भएको म चाहिँ।
जस्तो तपाईँले खुल्ला आँगन भनेर नामकरण त गर्नुभयो, सिंहदरबारभित्र नसुनेका कुराहरू रास्वपाको केन्द्रीय कार्यालयको आँगनमा सुनेका ती समस्याहरूले कतिको सार्थकता पाउँछन्?
तपाईँको प्रश्न एकदमै जायज पनि हो। सार्थकता पाउनको लागि पहिले प्रश्न के हो र त्यसको प्रश्नको समाधान के हो भन्ने कुरा थाहा पाउन असाध्यै महत्त्वपूर्ण हुन्छ। प्रश्न नै थाहा नपाइकन, उहाँहरूको जिज्ञासा नै थाहा नपाइकन, उहाँहरूको जिज्ञासा नै नबुझिकन हामीले सिंहदरबारमा पस्दै गर्दा त हामीले समाधान गर्न सकेनौँ। अब तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि पनि हामी समाधान गर्न सक्दैनौँ होला भनेर त्यो प्यारामिटर सेट गर्यो भने हामी कहिले पनि सफलता प्राप्त गर्न सक्दैनौँ। त्यो भएको भएर सिंहदरबारमा समाधान हुन नसक्ने समस्याहरू राष्ट्रिय स्वतन्त्र पार्टीले सुन्नै हुँदैन या समाधान नै हुन सक्दैनन् भन्ने खालको न्यारेटिभ सेटअप गर्नु अलिकति गलत पनि हुनसक्छ र अलिकति चाँडो पनि हुनसक्छ।
समस्याको समाधान गर्ने निकायमा तपाईँहरू हुनु हुँदैन, सुनेर मात्रै ती कुण्ठित हुन्छन् रास्वपा भित्रै भन्ने पनि छ क्या?
यो सुनेर मात्रै कुण्ठित हुन्छन् पनि होला, तर कुण्ठित त्यो भित्रको कुण्ठाहरू व्यक्त गराउनको लागि पनि त कुनै न कुनै माध्यमहरू त हुनु पर्यो नि त, कुनै न कुनै सुन्ने कानहरू त हुनु पर्यो नि, कुनै न कुनै आँगनहरू त हुनु पर्यो नि। त्यो आँगनलाई खुला बनाउनको लागि चाहिँ यो खुला आँगन भन्ने कार्यक्रम चाहिँ सञ्चालनमा ल्याएको। चुनावलाई मात्र केन्द्रित गरेर हामीले कार्यक्रम राख्ने पनि होइन, किनभने योभन्दा हामीले लगभग 1-2 वर्ष अगाडि पनि घर दैलो अभियान जस्ता कार्यक्रमहरू गऱ्यौँ। यस्ता यस्ता खालका अभियानहरू जहिले पनि चुनाव केन्द्रित मात्रै रहेनन् र तपाईँहरूले चुनाव केन्द्रित हो भन्दै गर्दाखेरि त्यो बोनसमा आएको जस्तो पनि हुन्छ, ठिकै छ, बुझ्दा पनि फरक परेन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गर्ने अथवा सोच्ने कुनै पनि आयोजनाहरू अथवा कुनै पनि कार्यक्रमहरू अथवा कुनै पनि अभियानहरू चाहिँ चुनाव केन्द्रित मात्रै हुन्छन् भन्दाखेरि अलिकति अनफेयर चाहिँ हुनसक्छ। यो नेतृत्व
रवि लामिछानेकै नेतृत्वमा फेरि खुल्ला आँगन कार्यक्रम गर्दै हुनुहुन्छ तपाईँहरू।
यस्तो हुन्छ, हामीलाई जहिले पनि आउने प्रश्नहरूमा चाहिँ यो कसले नेतृत्व गरिरहेको छ भन्ने भन्दा पनि यो अभियानले दिने सार्थकता चाहिँ के हो भन्ने प्रश्न चाहिँ अझ बढी महत्त्वपूर्ण हो। यो आफैमा त नराम्रो कार्यक्रम त पक्कै पनि होइन। कार्यक्रम अथवा अभियान चाहिँ कस्तो हो र त्यसले कस्तो खालको त्यसको आउटपुट चाहिँ के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यो नेतृत्व चाहे रवि लामिछानेले गर्नुहोस्, चाहे अन्य केन्द्रीय सदस्यहरूले गर्नुहोस् अथवा सचिवालयका साथीहरूले गर्नुहोस् अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ राम्रो मान्ने अथवा समर्थन गर्ने जोसुकै जनताले गरे पनि केही पनि फरक पर्दैन। नेतृत्व जसले सुकै गरोस् र तर त्यसले दिने आउटपुट चाहिँ जनताकै लागि हुनुपर्छ भन्ने मात्रै। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुँदै गर्दाखेरि पनि विभिन्न खालका आकलनहरू नगरिएका होइनन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नपत्याएका धेरै हामीले यथार्थहरू पनि जानेकै हौँ, थाहा पाएकै हौँ। र त्यो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा उदय हुनको लागि चाहिँ बन्द भएको थिएन, उदयमान भइसक्यो। भनेपछि कुनै पनि पार्टी अथवा कुनै पनि संस्था अथवा कुनै पनि व्यक्तिले राम्रो गर्दै गर्दाखेरि चाहिँ खुट्टा तान्ने अथवा उसले नराम्रो गर्ला कि भन्ने खालको एक खालको धारणा बनाउनु भनेको एकदमै सामान्य हो। र जनतामा यो अभियानले कन्फ्युजन क्रिएट गरेको भन्ने चाहिँ म मान्दिनँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले जुनसुकै अभियान सञ्चालन गरे पनि, जुनसुकै कार्यक्रम सञ्चालन गरे पनि ती जनता केन्द्रित नै हुन्छन् र जनताबाट आएकै गुनासाहरू र उनीहरूले चाहेकै अपेक्षाहरूलाई पुरा गर्नका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ ती कार्यक्रमहरू सञ्चालन गरिएका हुन्छन्।
छटपटी भयो तपाईँहरूलाई,
छटपटी हेर्नुहोस्,
सभापति भित्र हुनुहुन्छ, यही कारणले नै छटपटी भयो।
यस्तो सभापति भित्र हुँदै गर्दाखेरि रास्वपालाई मात्र छटपटी होइन, सम्पूर्ण नेपाली जनतालाई नै छटपटी भइरहेको छ। किनभने प्रतिशोध चाहे रवि लामिछानेलाई होस् या चाहे तपाईँलाई होस्, जो जनताले न्यायको आँखाले हेर्छ त्यो न्यायको आँखाले हेर्ने जनतालाई त्यो व्यक्ति भन्दा पनि त्यसमा गरिएका क्रियाकलाप अथवा त्यसमा गरिएका अन्याय खालका क्रियाकलाप नै भनौँ, त्यो हुँदै गर्दाखेरि चाहिँ जनतालाई मन नपर्नु स्वाभाविक हो। अहिले त्यो ठाउँमा रवि लामिछाने हुनुहुन्छ, अर्को ठाउँ अरू बेलामा चाहिँ अन्य कोही व्यक्ति हुँदाखेरि पनि त्यो जनतालाई मन नपर्नु स्वाभाविक हो। र हामीलाई छटपटी हुनु भनेको त एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई उदय गराएको एउटा विचारक जस्तो व्यक्ति नै भित्र बसिराख्दाखेरि हामीलाई उत्साह हुनुपर्ने केही पनि ठाउँ देख्दिनँ म। हामीलाई छटपटी हुन्छ, हुनु पनि पर्छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यही छटपटीकै उसमा चाहिँ माहौलमा चाहिँ यो खालको अभियानहरू बनाएको भन्नु जायज त्यति नहोला। किनभने हामीले यो कार्यक्रमलाई अलिकति भए पनि उ गर्नको लागि, आउटपुट दिनको लागि अथवा रवि लामिछाने भित्रै बस्दाखेरि पनि उहाँलाई चाहिँ साइकोलोजिकली अलिकति भए पनि स्ट्रङ बनाउनको लागि पनि यो कार्यक्रम गरिएको हो। तर त्यो गर्दै गर्दाखेरि चाहिँ जनता प्रत्यक्ष रूपमा चाहिँ जनताका मुद्दा उठाउनको लागि मात्र। अहिले त नेपालमा कस्तोसम्म भइसकेको छ भने कार्यक्रमहरू लाई के भन्छ त्यसलाई पेपरमा लेख्नु अथवा इम्प्लिमेन्टेसन नहुनु सबैभन्दा गाह्रो विषय बनेको छ। र अहिले त हामीले यो कार्यक्रमलाई मिडिया मार्फत पनि भनिसकेका छौँ र अब हामी जनतासँग दैनन्दिन नै हामी जोडिन्छौँ, प्रत्यक्ष रूपमा केन्द्रका साथीहरू जोडिन्छौँ भनेर भनेका छौँ। र कुरा गर्नुभयो तपाईँले कन्सिस्टेन्सीको, कन्सिस्टेन्सी भन्ने कुरा त अब आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका कुनै पनि कार्यक्रमहरू अथवा कुनै पनि अभियानहरू होला, कसै कुनैले धेरै हाइप पायो होला नि, कसैले थोरै हाइप पायो होला नि, तर कुनै पनि कार्यक्रमहरू चाहिँ बिचमै छोडेर चाहिँ हामीले हिँडेको जस्तो मलाई लाग्दैन। त्रासमा भन्दा पनि उत्सुकतामा छ भन्दाखेरि अझ मिठो सुनिएला। त्रासमा त्यति बेला हुन्छ जति बेला चाहिँ उसले राम्रा कामहरू गरिरहेको हुँदैन र उसले गल्ती गरेको छ भने मात्र त्रासमा हुने हो। त्यो व्यक्ति होला, पार्टी होला, संस्था होला, जोसुकै होला। राष्ट्रिय स्वतन्त्र पार्टी जबदेखि उदय भयो उसले हरेक पटक हरेक समयमा नै जनताका लागि मात्रै बोलिरहेको छ। त्यो जनताको लागि बोल्दै गर्दाखेरि उसले पाएका सजायहरू सुनि नसक्नु पनि होला र कति त तपाईँहरूलाई अवगत नै छ, तपाईँहरू मिडियाको साथी भएको कारणले गर्दा पनि तपाईँहरूलाई सामान्य रूपमा अवगत नै हुन्छ। हजुर, के सोध्नु भएको?
यति बेला तपाईँहरू ढुक्क हुनुहुन्छ हामी 84मा बहुमत ल्याउँछौँ भनेर।
हजुर,
अब कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह जस्ता व्यक्तिहरू चाहिँ फेरि हामी नयाँ पार्टी खोलेर अगाडि बढ्छौँ भन्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई अटाउन सक्नु भएन र उहाँहरू आफ्नो पार्टीमा आफ्नो पाटो अगाडि बढाउनु भयो कि, अर्थात् उहाँहरू जस्तो व्यक्ति रास्वपामा आवश्यक छैन भनेर तपाईँहरूले उहाँहरूलाई स्वागत गर्नु भएन?
स्वागत नगरेको पनि होइन र केही हदसम्म संवादको बाक्लो संवाद नभएको पनि होला। किनभने संवाद पनि कुन समय र कसले गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। बालेन, हर्क साम्पाङ अथवा जोसुकै स्वतन्त्र उठ्नु भएको छ र उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ, उहाँहरूसँग सधैँभरि मिल्नुपर्छ भन्ने हुँदैन। कम्पिटिसन पनि फेयर हुनुपर्छ र कम्पिटिसन गर्दै गर्दाखेरि त्यो राम्रो राम्रो मान्छेहरू बिचमा गरेको कम्पिटिसनको आउटपुट असाध्यै राम्रो हुन्छ। यहाँ त हामी खराब र असल प्रति चाहिँ हामीले कम्पिटिसन गरिरहेको भएर चाहिँ हामीलाई गाह्रो भएको। सोच्नुहोस् त, तपाईँ फर्स्ट हुनुहुन्छ र अर्को व्यक्ति पनि एकदमै फर्स्ट हुनको लागि कम्पिटिसन गरिरहेको छ भने तपाईँहरू दुवैजनालाई पढ्नलाई कति कति मिहिनेत गर्नु पर्ला, त्यसको त्यो बेलाको उत्साह कस्तो हुन्छ। तर कुनै व्यक्ति चाहिँ पढ्दै पढ्दैन र चिट चोरेर पास हुन्छ भनेपछि चाहिँ तपाईँलाई त्यो व्यक्तिसँग कम्पिटिसन गर्न मजा आउला कि नआउला? भनेपछि हामी चाहिँ एकदमै असल नियतका साथ जो पनि आउनुहुन्छ उहाँहरूसँग कम्पिटिसन गर्नका लागि हरदम तयार हो। र यदि उहाँहरू कम्पिटिसन गर्नुहुन्न र हामी सँगसँगै एकदमै युनाइट भएर जाउँ, अगाडि जाउँ भन्नुहुन्छ भने पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा दल भएको हिसाबले एउटा गार्जेनसिप त निभाउँछौँ न, तर त्यसको लागि एउटा सही समय मात्रै पर्खिराखेको मात्रै हो।
तपाईँको सभापति आफै भन्नुहुन्छ म बाघ हुँ, म स्याल हुन्न भनेर। सँगसँगै अब अहिले जति पनि मैले अगाडि नाम भने उहाँहरू पनि बाघै हुँ भनेर लागि परिराख्नु भएको छ। सबै बाघ एउटै खोरमा अट्ने सम्भावना छ?
यस्तो हो, उहाँले चाहिँ बिम्बको रूपमा, मेटाफोरको रूपमा युज गर्नुभएको हो त्यो शब्दलाई चाहिँ होइन। बाघलाई अब एउटै खोर भनेको त तपाईँले अब खोर कसलाई मान्नुहुन्छ? सिंहदरबार मात्रै तपाईँले खोर मान्नुहुन्छ कि एउटा सिँगै स्टेटलाई नै खोर मान्नुहुन्छ, नेपाललाई नै खोर मान्नुहुन्छ भने चाहिँ खोरमा नअट्ने कुरा हुँदैन। तर त्यो खोरमा अट्नको लागि चाहिँ पस्ने विधि जुन छ नि, त्यो विधि चाहिँ विधिसम्मत हुनुपर्छ भन्ने मात्रै हो। यी भ्रष्टाचार गरेर अथवा चाप्लुसी गरेर अथवा कुनै पनि ढङ्गले चाहिँ त्यो खोरभित्र पस्न खोज्यो अथवा हुन्छ नि, अब तपाईँले बाघ नै प्रयोग गर्नुभयो झम्टिएर होइन, अथवा लडेर मात्रै भित्र पस्न खोज्ने हो कि सही बाटो चाहिँ प्रयोग गरेर पस्न खोज्ने हो। सही बाटो प्रयोग गर्यो भने त्यो खोर खोर नहोला।
तर साँच्चीकै गलत बाटो प्रयोग गरेर चाहिँ त्यो भित्र बसेको बाघलाई पनि निकाल्न खोज्यो भने त्यो खोर होला। तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा मात्रै महत्त्वपूर्ण हो।
अब भुइँ मान्छेको विषयलाई खासै प्राथमिकता दिएको जस्तो राज्यले देखिन्न, तर भुइँ मान्छेले गरेको हस्ताक्षरले चाहिँ अहिलेका सत्तापक्षहरू डराइरहेका छन्, त्यसमा तपाईँहरू उत्साह मानिराख्नु भएको छ। र राज्यलाई फेरि अर्को ढङ्गबाट तर्साउनको लागि हो यो आजदेखि सुचारू भएको अभियान।
यस्तो हामीले पहिल्यैदेखि नै किताबहरूमा अथवा हाम्रो अग्रजहरूबाट अथवा विचारकहरूबाट चाहिँ भुइँ मान्छे भन्ने शब्द प्रयोग गर्छौँ। असलमा भुइँ मान्छेहरू भुइँ मान्छे होइनन्। ती मान्छेहरू भनेका चाहिँ, ती मान्छेहरू, ती जनताहरू भनेका चाहिँ सबैभन्दा शक्तिशाली हुन्, जसले चाहिँ यो सिंहदरबारमा बस्ने अथवा सदन चलाउने जति पनि व्यक्तिहरू हुनुहुन्छ, उच्च ओहदामा बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको पद ओगट्न सक्ने र निकाल्न सक्ने हात यदि कोही मान्छेसँग छ, यदि कोही चिजसँग छ भने त्यो भुइँ मान्छेसँग हो। र त्यसलाई तपाईँ भुइँ मान्छे भन्नुहुन्छ भने गलत हो। भुइँ मान्छे एकदमै शक्तिशाली हो र त्यसलाई चाहिँ गलत प्रयोग गरिएको हो भन्ने मलाई लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अस्ति पनि हामी सचिवालयका साथीहरू लगायत केन्द्रीय सदस्य साथीहरू मिलेर एउटा फ्याक्टर रेटिङ मेथडबाट नै क्यान्डिडेटहरू सिलेक्सन गर्ने भनेर ल्याइसक्नु भएको छ। त्यो अवधारणाबाट कसैलाई लाता हानेर कसैलाई काखी च्याप्ने भन्ने हुँदैन। तपाईँ क्यापेबल हुनुहुन्छ भने तपाईँ केन्द्रीय सदस्य, तपाईँ क्यापेबल हुनुहुन्छ भने तपाईँ सिधै माथि आउन सक्नुहुन्छ र तपाईँ क्यापेबल हुनुहुन्न भने त्यही फ्याक्टर रेटिङ मेथडबाट नै तपाईँ नकआउट हुनुहुन्छ।
रास्वपालाई उपनिर्वाचन निकै फाप्छ, अब चाहिँ अलिकति भनिदिनुहोस् न, यो अब आउने उपनिर्वाचन कतिको फाप्ला कि नफाप्ला? चितवन जस्तो त हुँदैन नि परिणाम, के अरे इलाम जस्तो।
एकदम राम्रो भन्नुभयो, चितवन जस्तै हुन्छ। चितवन जस्तै हुन्छ। मैले अब यसमा धेरै भन्नुपर्ने पनि हुँदैन। हेर्नुहोस्, इलेक्सनमा धेरै प्रकृतिहरू हुन्छन् होइन, ती प्रकृतिहरू कस्तो स्वरूपमा आउँछन् भन्ने कुराहरू बेग्लै हुन्। नेपालमा आज मात्रै नभइकन, यो पटक मात्रै नभइकन निर्वाचनहरू कस्तो ढङ्गबाट भए, कस्ता कस्ता मान्छेहरू विजय भएर, कस्ता कस्ता मान्छेहरू पराजय भएर त्यसका कारणहरू के थिए भन्ने कुराहरू खुलस्त छ। त्यो हामीले भनिराख्नुपर्ने अहिले खासै अवस्था पनि छैन, भनेर फाइदा पनि छैन। हामीले गर्न सक्ने भनेको एकदमै स्वच्छ प्रतिस्पर्धा गर्ने हो र त्यो स्वच्छ प्रतिस्पर्धा गरिरहँदाखेरि आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचन जितेकै छ भनेर तपाईँले भनिसक्नुभयो। चितवनको जस्तै परिणाम आयो भने त झनै राम्रो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै जित नभइकन वैकल्पिक पार्टी सँगसँगै जनताको पनि जित हुनेछ।
मेरो अन्तिम प्रश्न, यो अहिले तपाईँहरूले जुन खालको अभियान चलाउनु भएको छ यो सत्ता बाहिर हुँदाको छटपट्टि हो कि अर्थात् रवि लामिछाने अर्थात् रास्वपाले सरकार नचलाउँदासम्मको मात्रै छटपट्टि हो कि भोलिको दिनमा पनि निरन्तरता पाउँछ यो कार्यक्रम?
यो सत्तासँग जोडिएकै छैन। सत्तासँग जोडिएको भए हामीले घर दैलो अभियान जस्ता कार्यक्रमहरू गर्ने थिएनौँ। सत्तामा हुनु भनेको आफैमा खराबी पनि होइन। सत्तामा हुनु भनेको हामीले कस्तो रङ वेमा लिइरहेका छौँ, किनभने आजसम्म जति पनि सत्तामा बसेर यो देशलाई चलाउनु भयो, उहाँहरूले गरेका केही रङ कुराहरूले गर्दाखेरि चाहिँ सत्ता आफैमा बदनाम भएको, सत्तामा जानु बदनामी चाहिँ होइन। तर के हो भन्दाखेरि सत्तामा जाँदै गर्दाखेरि अथवा सरकारमा जाँदै गर्दाखेरि मात्रै यी खालको अभियान चलाउने भन्ने त हुँदै होइन। किनभने मैले अघि पनि तपाईँलाई भनिसकेँ, घर दैलो लगायतका अभियानहरू हामीले सञ्चालन पनि गऱ्यौँ र त्योबाट आएका जिज्ञासा गुनासोहरूलाई एक खालमा एक ठाउँमा हामीले समेटेका पनि छौँ र त्यही जिज्ञासा गुनासोलाई समेटेर आज यो खालको खुल्ला आँगन भन्ने खालको प्रोग्रामहरू गरिरहेका छौँ, यो कार्यक्रमहरू लिइरहेका छौँ। सत्तामा हुँदै गर्दाखेरि मात्रै हुने होइन, सत्तामा हुँदाखेरि एक खालको त्यो जोस जाँगर भन्ने चाहिँ आउँछ, तर त्यो जाँगर चाहिँ हामीले सत्ताबाट निस्किसकेपछि, सरकारबाट निस्किसकेपछि यो आँगनमा आउँदाखेरि पनि हाम्रो त्यत्तिकै हुनुपर्छ भन्ने हेतुले चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन गरिएको हो।
काठमाडौँ आएको म 2 दिन भयो। यहाँ अब हस्ताक्षर अभियान पनि चलिरहेको अवस्थामा एउटा रविजी प्रति चाहिँ राज्यले प्रतिशोध साधेको हो कि भन्ने एउटा आम नेपालीको कुरामा मेरो पनि एउटा समर्थन छँदै यहाँ आएर चाहिँ हस्ताक्षर गर्न होइन। अब हामीले राज्यको तर्फबाट प्रतिशोधको कुराहरू विभिन्न मिडियाबाट र उहाँको चाहिँ छानबिन समितिबाट भएका कुराहरूलाई पनि यसो अड्कलबाजी गर्दाखेरि प्रतिशोधै हो भन्ने लाग्छ। खुसी लाग्यो मलाई, हस्ताक्षर अभियान चाहिँ नि कन्टिन्यू देखेँ, यसमा अझ खुसीको कुरा हो। र प्रतिशोध यदि हो भने यो प्रतिशोध हुनु हुँदैन र आम नेपालीको समर्थन पनि देखिन्छ र यसलाई नेपाल सरकारले राज्यले चाहिँ नि विशेष त मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ। राजनीतिक दलमा आस्था हुन्छ, विचार हुन्छ नै, कुनै एउटा दलमा आस्था विचार हुन्छ। त्यो सँगसँगै अब सबै दलीय व्यवस्थामा अब एक दल अर्को दल भन्नेतिर हुँदैन। हामीले एउटा सुनिश्चित एउटा चाहिँ नि दिगो विकास निर्माणको एउटा चाहिँ नि व्यवस्थालाई अँगालेर अगाडि बढ्नुपर्छ। त्यसको साथ समर्थन आम नेपालीले गर्नुपर्छ भन्ने लाग्छ। रास्वपामा ढिलो इन्ट्री भन्ने होइन, हामी रविजीसँग त मेरो पुरानो मित्रता पनि हो र अब ढिलो इन्ट्री होइन, म मैले निहालिराखेको छु र मैले बुझिराखेको छु। अब कारणवश काठमाडौँ आउन ढिलो भएकै हो।
तपाईँको हाइट अनुसार नेपालको सगरमाथा पनि अग्लो छ, अब यसले चाहिँ रास्वपालाई अझ धेरै माथि लैजान्छ भन्ने विश्वास गर्न सकिन्छ?
होइन, अब यस्तो छ, रासपामै चाहिँ नि अहिले अब पार्टी प्रवेश गरेरै रासपाको सदस्यता भन्ने कुरा होइन। म एउटा आम नेपालीको एउटा सिङ्गो एउटा व्यक्ति, नेपालको अग्लो व्यक्ति, नेपालको सम्पत्ति भन्ने जुन आम नेपालीले बुझ्नु भएको छ त्यो हिसाबले मैले चाहिँ नि एउटा विशेष त पार्टीगत हिसाबले राजनीतिक दलसँग आबद्धत्वको भन्दा पनि एउटा अहिलेको समय सान्दर्भिकको एउटा चाहिँ नि माहौल परिवर्तन चाहन्छ नेपालीले, त्यसको खातिर पनि म रासपामा रविजीप्रतिको जुन प्रतिशोधको कुरालाई लिएर हस्ताक्षर गर्नुपर्छ भन्ने लागेर आएको।
अहिले विशेष
अहिलेको माहौलमा अत्यन्तै अति नै आवश्यक छ। आम नेपाली युवाहरूले देशलाई एउटा सुनिश्चित ढङ्गले अगाडि बढाउनलाई र यो बिग्रन्दो व्यवस्थालाई अगाडि बढाउने सुधार्ने कुराहरूमा सम्पूर्ण दायित्व युवाप्रति छ। त्यसमा सबै युवाले चासोको विषय लिनुपर्छ। पार्टी कार्यालयमा आएर एउटा व्यक्तिप्रति भएको केही नेगेटिभ कुराहरू छन् कि भन्ने कुरा मैले बुझेर एउटा हस्ताक्षर अभियान गर्दैमा पार्टी प्रवेशमा र रासपाले आश गरिहाल्नुपर्छ भन्ने कुरा पनि होइन। मैले कुनै पार्टी प्रवेश गरेर राजनीति गर्नुपर्छ भन्ने लाग्दैन। मैले सबै पार्टीहरूलाई, सबै साथीहरूलाई एउटा सजग र सचेत गराएर मैले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले एउटा निष्पक्ष तरिकाले म एउटा नेपालको अग्लो व्यक्ति भएको नाताले समाज परिवर्तन गर्ने कुरामा रासपा मात्रै नभएर आउँदा पुस्ताहरू अरू अन्य अन्य पार्टीहरूलाई पनि मैले साथ सहयोग गर्नुपर्छ, रासपा मात्रै होइन। त्यसो भन्दै गर्दा रासपालाई सहयोग गर्नु हुँदैन भन्ने कुरा पनि होइन। अहिलेको नयाँ जेनेरेसनमा रासपाले एउटा चाहिँ नि नयाँ एउटा सिर्जना छरेको छ, त्यसलाई समेटेर आम युवाले समर्थन गर्नुपर्छ भन्ने पनि लाग्छ। हामी जस्तो व्यक्तिलाई पनि राजनीतिक दलले बुझ्नुपर्छ भन्ने मेरो एउटा कुरा हो। हामी जस्तो व्यक्तिलाई, जस्तो होचा पनि छन्, अग्ला पनि म छु अग्लो, होचा व्यक्तिको पीडा के छ, अग्ला व्यक्तिको समस्या के छन् भन्ने कुरा राज्यले पहिलो विषयमा चाहिँ ध्यान आकर्षण गर्नुपर्छ। त्यसपछि हाम्रो बाँच र बचाउ भन्ने कुराहरू जुन अभियान नै छ त्यसलाई पहिलो प्राथमिकता हो। अब हामी पहिले चाहिँ नि हामी नेपालको अग्लो व्यक्ति म हुँदै गर्दा मेरा विभिन्न समस्याहरू कुनै पार्टीले पार्टीको लागि मलाई युज गर्ने होइन, समस्यालाई पनि समाधान गर्नेतिर जानुपर्छ। नेपालको अग्ला व्यक्ति, होचा व्यक्ति र विभिन्न समस्या भएका व्यक्तिहरूलाई समेटेर लानुपर्छ, त्यसको एउटा नीति व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा पनि जोड गर्छ।
राज्यले अहिलेसम्म कदर गरेको छैन भन्ने तपाईँको गुनासो?
होइन, कदर गरेको छैन भन्ने कुरामा पक्कै पनि भन्न सकिन्छ, यो राज्यको तर्फबाट कदर छैन नै भन्न सकिन्छ। मिडियामा आउनलाई मैले एउटा नयाँ कुनै सिर्जना, नयाँ कुनै कार्य गर्नुपर्ने हुन्छ। अब त्यो कार्यमा म अहिले संलग्न छैन। म एउटा स्थानीय लेभलमा सामाजिक कार्यको चाहिँ एउटा ढाँचा तयार गरेर म आफू अगाडि बढिरहेको अवस्था छ। अब होचा व्यक्तिहरू हाम्रै नेपालमा हुनु त विश्वमा नाम चिनाउनु भयो। कोही समयमा म पनि विश्वको चाहिँ फर्स्ट हुँदै सेकेन्ड, अहिले थर्डमा छु। र अब यिनी कुराहरूलाई राज्यले प्राथमिकतामा राख्नुपर्छ र राज्यप्रति र पार्टीप्रति हामीले पनि त्यस्ता कुराहरूमा राजनीतिक दललाई निष्पक्ष तरिकाले समय सान्दर्भिक हामीले पनि विचार गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।